विश्वको भुगोल सम्बन्धी 50वटा महत्त्वपूर्ण प्रश्न उत्तर। प्रश्न नम्बर 1, नयाँ संसार उपनामले कुन महादेशलाई चिनिन्छ? यसको उत्तर रहेको छ उत्तर अमेरिका। प्रश्न नम्बर 2, उत्तर अमेरिका महादेशको नामाकरण कसरी गरिएको हो? यसको उत्तर रहेको छ उत्तर अमेरिकी बिस्पुइक नामक साहसी यात्रीको नामबाट। प्रश्न नम्बर 3, विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल कुन हो? यसको सही उत्तर रहेको छ सुपेरियर ताल उत्तर अमेरिका महादेशमा पर्दछ। प्रश्न नम्बर 4, विश्वको सबैभन्दा ठुलो national park Wood Buffalo National Park हो भने त्यो कुन महादेशमा पर्छ? यसको सही उत्तर रहेको छ उत्तर अमेरिका। प्रश्न नम्बर 5, उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ पेएसी। प्रश्न नम्बर 6, उत्तरी अमेरिका महादेशमा पर्ने सबैभन्दा उच्च पर्वत कुन हो? यसको सही उत्तर रहेको छ माउन्ट मेक्लिने। प्रश्न नम्बर 7, उत्तर अमेरिकाको दक्षिणी पूर्वी किनारमा बहने आँधीलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ हरिकन टोर्नेडो। प्रश्न नम्बर 8, विश्वको चौथो ठुलो महादेश कुन हो? यसको सही उत्तर रहेको छ दक्षिण अमेरिका। प्रश्न नम्बर 10, उत्तर दक्षिण अमेरिका महादेशलाई केले छुट्याएको छ? यसको सही उत्तर रहेको छ पनामा नहर। प्रश्न नम्बर 11, विश्वको सबैभन्दा ठुलो पर्वतमाला कुन हो? यसको सही उत्तर एन्डिज पर्वतमाला अफ्रिका महादेशमा रहेको छ। प्रश्न नम्बर 12, दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ पेम्पाज। प्रश्न नम्बर 13, विश्वको सबैभन्दा उचाइमा रहेको राजधानी कुन हो? उत्तर बोलिभियाको राजधानी लापान। प्रश्न नम्बर 14, दक्षिण अमेरिका महादेशमा रहेका दुईवटा भूपरिवेष्टित राष्ट्रहरू के के हुन्? उत्तर बोलिभिया र पराग्वे। प्रश्न नम्बर 15, विश्वको ठुलो अमेजन नदी कुन महादेशमा पर्दछ? यसको सही उत्तर रहेको छ दक्षिण अमेरिका। प्रश्न नम्बर 16, विश्वको पाँचौं ठुलो महादेश कुन हो? यसको सही उत्तर अन्टार्क्टिका। प्रश्न नम्बर 17, सबैभन्दा कान्छो महादेश कुन हो? यसको उत्तर अन्टार्क्टिका। प्रश्न नम्बर 18, युरोप महादेश विश्वको कतिौं ठुलो महादेश हो? यसको सही उत्तर छैटौं। प्रश्न नम्बर 19, युरोप महादेशमा कति देश पर्दछन्? यसको सही उत्तर 50वटा। प्रश्न नम्बर 20, युरोप महादेशको सबैभन्दा ठुलो देश कुन हो? यसको उत्तर रहेको छ रसिया। प्रश्न नम्बर 21, भित्री समुद्रहरूले घेरिएर महाद्वीप भन्नाले कुन महादेशलाई बुझिन्छ? उत्तर युरोप। प्रश्न नम्बर 22, लामो समुद्र किनार भएको महाद्वीप भन्नाले युरोप महादेशलाई बुझिन्छ भने प्रायद्वीप र प्रायद्वीप भन्नाले प्रायद्वीपको प्रायद्वीप भन्नाले कुन महादेशलाई चिनिन्छ? उत्तर युरोप। प्रश्न नम्बर 23, कंगारूको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? अस्ट्रेलिया। प्रश्न number 24, bread basket of the world भन्नाले कुन महादेशलाई चिनिन्छ? यसको उत्तर रहेको छ युक्रेन। प्रश्न नम्बर 25, विश्वको सबैभन्दा सानो महादेश कुन हो? यसको सही उत्तर अस्ट्रेलिया। प्रश्न नम्बर 26, अस्ट्रेलिया महादेशको खोज कसले गरेका हुन्? यसको उत्तर रहेको छ एबेल तस्मान र जेम्स कुक। प्रश्न नम्बर 27, विचित्रको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यसको उत्तर अस्ट्रेलिया। प्रश्न नम्बर 28, अस्ट्रेलियाको महादेशको कति भूभाग मरुभूमि छ? यसको उत्तर रहेको छ आधा। प्रश्न नम्बर 29, पृथ्वीको कति भागमा जल सतह रहेको छ? यसको उत्तर रहेको छ 71%। प्रश्न नम्बर 30, पृथ्वीमा कतिवटा महासागर रहेका छन्? यसको उत्तर रहेको छ 5वटा। सूत्र प्र आ हि कु सु। प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्दू महासागर, कुमेरु महासागर र सुमेरु महासागर। प्रश्न नम्बर 31, सबैभन्दा ठुलो र गहिरो महासागर कुन हो? यसको उत्तर रहेको छ प्रशान्त महासागर। प्रश्न नम्बर 32, प्रशान्त महासागरले पृथ्वीको जल क्षेत्रको कति भूभाग ओगटेको छ? यसको सही उत्तर रहेको छ 1/3, 45.5%। प्रश्न नम्बर 33, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? यसको उत्तर रहेको छ मरियाना ट्रन्च। प्रश्न नम्बर 34, समुद्रको चारैतिरको किनारालाई के भनिन्छ? यसको उत्तर रहेको छ महाद्वीपीय मानतट। प्रश्न नम्बर 35, विश्वको दोस्रो ठुलो महादेश कुन हो? यसको उत्तर रहेको छ आन्ध्र महासागर। प्रश्न नम्बर 36, आन्ध्र महासागरले जल क्षेत्रको कति भूभाग ओगटेको छ? यसको उत्तर रहेको छ 25.70। प्रश्न नम्बर 37, अङ्ग्रेजी अक्षर एस आकारको भएको महासागर कुन हो? यसको उत्तर रहेको छ आन्ध्र महासागर। प्रश्न नम्बर 38, वाणिज्य महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? यसको उत्तर रहेको छ आन्ध्र महासागर। प्रश्न नम्बर 39, हिन्द महासागर विश्वको कतिौँ ठुलो महासागर हो? यसको उत्तर रहेको छ तेस्रो। प्रश्न नम्बर 40, त्रिभुजाकार महासागर कुन हो? यसको उत्तर रहेको छ प्रशान्त महासागर। प्रश्न नम्बर 41, तेलको महासागर भन्नाले कुन महासागरलाई चिनाउँछ? उत्तर रहेको छ हिन्द महासागर। प्रश्न नम्बर 42, हिन्दू पौराणिक ग्रन्थहरूमा हिन्द महासागरलाई के भनिएको छ? यसको उत्तर रहेको छ रत्नाकर। प्रश्न नम्बर 43, दक्षिणी ध्रुवीय महासागर कुन हो? यसको सही उत्तर रहेको छ कुमेरु। प्रश्न नम्बर 44, वर्षभरि हिउँले ढाकिराख्ने महासागर कुन हो? यसको उत्तर रहेको छ कुमेरु महासागर। प्रश्न नम्बर 45, चिसो पानीको महासागर कुन हो? यसको उत्तर रहेको छ कुमेरु। प्रश्न नम्बर 46, उत्तर ध्रुवीय महासागर कुन हो? यसको उत्तर रहेको छ सुमेरु। प्रश्न नम्बर 47, अक्षांश रेखालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ समानान्तर रेखा। प्रश्न नम्बर 48, कुनै ठाउँको हावापानीको अवस्था पत्ता लगाउनु परेमा के को आधारमा पत्ता लगाइन्छ हावापानीको? अक्षांश रेखा। प्रश्न नम्बर 49, हरेक 1 डिग्री देशान्तर रेखामा कति मिनटको फरक पर्छ? उत्तर 4 मिनट। प्रश्न नम्बर 50, प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेछ क्यान्डेला।